क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र?
मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ यहाँ।
संसदलाई मिनिमाइज गरिरहेको छ, अपहेलना गरिरहेको छ र सरकारले जनताका प्रतिनिधिहरूको आवाजलाई ठिक ढङ्गले सुन्न चाहिरहेको छैन।
यो सम्भावित कार्यसूची हो, त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो।
यही संसदकै विषयवस्तुमा आज आफ्नो कुरा राख्न खोज्दैछु। खास गरेर हाम्रो संसदको समग्र क्रियाकलापमा सरकारले संसदलाई मिनिमाइज गरिरहेको छ, अपहेलना गरिरहेको छ र सरकारले जनताका प्रतिनिधिहरूको आवाजलाई ठिक ढङ्गले सुन्न चाहिरहेको छैन। म यो विषयवस्तु उठाउन लागिरहेको छु। प्रसङ्ग के छ भने आजको विषय सूचीको हामीले हाम्रो नियमावलीको व्यवस्था अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकबाट यही महिनाको 15 गते कार्यतालिका बनायौँ। त्यो कार्यतालिका अनुसार आज भ्रष्टाचार निवारण सम्बन्धी विधेयक प्रस्तुत हुने, त्यसलाई पारित हुने विषयवस्तु गऱ्यौँ। त्यसपछि हिजो पनि हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गऱ्यौँ सम्मानितज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? संसदले सधैँ सरकारले जे जे भन्ने हो त्यही त्यही अनुसार गर्ने हो कि जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो? बारम्बार यो विषयवस्तु उठेको छ। योभन्दा अगाडि पनि हामीले भन्यौँ कि समितिबाट सर्वसम्मत रूपमा पास भएर आएको विधानसँग सम्बन्धित विधेयकका बारे सरकारले संसदको प्रक्रिया, अभ्यास र समग्र कुराहरूलाई वास्तै गरेन। बारम्बार हामीले विपक्षीको तर्फबाट यो विषयवस्तु सदनमा उठायौँ, तर ख्याल गरिएन। यति मात्र होइन कि बारम्बार यो विषयवस्तु उठाउँदाखेरिमा यो भएन। भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयवस्तु अहिले सरकार जसरी देशमा भ्रष्टाचारका बारेमा कुरा उठिरहेका छन्, जनताले त्यो आवाज उठाइरहेका छन्, विगतका सरकारले जसरी भ्रष्टाचारका बारेमा कुरा लगेको थियो, अहिले त त्योसँग सम्बन्धित विधेयक जो राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा पारित भएर यहाँ आएको छ, त्यो पारित हुने विशेष सूची पनि हटाएको छ। सरकार यो भ्रष्टाचारबारे कसरी जान खोजेको छ? मलाई लाग्छ यसले एउटा आशंका पनि जन्माएको छ कि राज्य व्यवस्था तथा सुशासन समितिमा हामीले उपसमिति बनाएर पारित गरेको।
महोदय, मैले नियम 12 बमोजिम मैले केही विषय जोड्न पर्ने भएर मैले उठेको हुँ। सम्मान्य सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद छ। सम्मान्य सभामुख महोदय, भर्खरै प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले जे विषय यहाँ राख्नुभयो, यसले केही ध्यानाकर्षण गरायो। हामीले यो बैठक संसदको नियमावली बमोजिम चल्छ। यहाँ तलबाट के लाग्यो त्यसका आधारबाट सामान्यतया प्रतिनिधि सभाको बैठक चल्दैन। यो कुरा सम्बन्धी मान्य साथीहरूले ख्याल पुर्याउन पर्यो। उहाँले जे विषय राख्नुभयो, कार्यसूचीमा के रहने के नरहने भन्ने सन्दर्भ र कार्यव्यवस्थाको प्रसङ्ग पनि राख्नुभयो। हामीले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट क्यालेन्डर बनायौँ। क्यालेन्डर मेरो हातमा छ। त्यो क्यालेन्डरमा समावेश भएका कार्यसूचीका बारेमा के लेखेको छ माथि टाउकोमा भने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची भनेर 18 गतेदेखि 29 गते आजको मितिसम्मका लागि सम्भावित कार्यसूची भनेर हामीले निर्णय गऱ्यौँ। त्यो क्यालेन्डर हरेक मान्यज्यूहरूको हात हातमा छ। यो सम्भावित कार्यसूची हो, त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो। त्यसपछि हाम्रो संसदको नियमावलीको नियम 12 ले के भन्छ सम्मान्य सभामुख महोदय भने, सभामुखको निर्देशन अनुसार नै कार्यसूचीहरू तलमाथि हुन्छ। सरकारले कहिलेकाहीँ कार्यसूचीका बारेमा थप्न पर्यो भनेर आग्रह गर्यो भने सामान्य सभामुखज्यूले अनुमति दिँदाखेरि त्यो थपिन पनि सक्छ। सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ। र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमावलीले बोल्छ। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सदस्यले जे राख्नुभयो यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब हाम्रो कारवाही अगाडि जान्छ। म माननीय सदस्य शिशिर खनाललाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
डाक्टर भोला रिजालको रचनामा गायक स्वरूपराज आचार्यको एउटा गीत छ, मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ, म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्। हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विदेशी भूमिमा पौरख गरिरहेका नेपालीहरूसँग यो सरकार किन डराउँदैछ? नेपाली नागरिकता ऐन 2063 को पहिलो संशोधन दफा 7 कले विदेशी मुलुकको नागरिकता प्राप्त गरेका एनआरएनले राजनीतिक बाहेक सबै अधिकार उपभोगको सुनिश्चिततासहित नागरिकता पाउने कानुन यही सम्मानित सदनबाट हामीले पास गरेका होइनौँ र तत्काल एनआरएन नागरिकताको उपयोगको सुनिश्चितता गर्नुको सट्टा 2/3 सरकार अध्यादेश मार्फत 10 वर्ष भिसाको कुरा गरेर संविधानले दिएको अधिकारबाट वञ्चित गर्ने कोसिस गर्दैछ। खबरदार सरकार, तिम्रो दयाको फ्री भिसा होइन, संविधानले दिएको अधिकार उपयोग गर्न पाउनु गैर आवश्यक नेपालीहरूको हक हो। सभामुख महोदय, सर्वोच्च अदालतले 2074 नै विदेशीका नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितता गर भनेर आदेश जारी गरेको थियो, तर 2081 सालमा पनि त्यसको तयारीमा सिन्को भाँचेको छैन।
एकातिर विदेशी भूमिमा श्रम बेच्न बाध्य बनाइरहने र उनीहरूले नै पठाएको रेमिट्यान्सबाट सञ्चालित ढुकुटीलाई भ्रष्टाचार मार्फत कहिलेसम्म दोहन गरिराख्ने सरकार? आगामी निर्वाचनमा नै उनीहरूको मतदानको सुनिश्चितता सहित नागरिकताको हकको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यस सम्मानित सदन मार्फत सरकारलाई चेतावनीसहित खबरदारी गर्दछ। धन्यवाद।
माननीय गोकुल प्रसाद बास्कोटा।
सभामुख महोदय, सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेका छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो। अब दोस्रो, अब कृषिको कुरा उठिरहेको छ र म एउटा मात्रै आगामी बजेटको सन्दर्भमा माग गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान जाओस्। काभ्रेले 17% जति काठमाडौँको तरकारी उपभोक्ताहरूलाई दिन्छ, खपत हुन्छ यहाँ त्यति। अब पकेट क्षेत्र जस्तै छ काभ्रे, बनेपा, पनौती, पाँचखाल, मण्डन र बेथानचोक तरकारीको पकेट क्षेत्र हो, तर अहिले 3 रुपियाँमा काउली बिक्री भइरहेको छ। त्यसैले 5वटा कोल्ड स्टोर, ठुल्ठुला कोल्ड स्टोर किसानसित मिलेर सरकार।